के छ, गर्लफ्रेन्डहरू कतिको हुनुहुन्थ्यो? तपाईँलाई केही कुरा सेयर हुन्थ्यो कि हुँदैन थियो? आरिफजीले गर्नुहुन्थ्यो?
केटीहरू त धेरै साथी छन्, अनगिन्ती नै छन् बाबु।
हजुर, होइन,
सबैजनाले खुसी जनाउँछ, ल बधाई छ तपाईँलाई, बाबु त यस्तो अगाडि बढिसकेछ नि, बधाई छ भन्दा आफ्नो यस्तो स्माइल निस्किन्छ। अरू के छ,
कस्तो निस्किन्छ अरे?
यस्तो आनन्द, स्विट, अरूको मन नदुखाउने। अहिले पनि ऊ अरूको मन दुखाउँदैन, असाध्यै ज्ञानी छ। बाबु यस्तो तरिकाले हुँदैन भन्यो भने आ मम्मी। त्यो बाबु 6 महिनाको थियो, अनि हामी गाउँ गइरहेको थियौँ तराई छिरा होइन, जाँदाखेरि हिँडिराखेको नाइट बसमा गएको त्यतिखेर होइन, अनि गाडी पल्टियो के, थाहा थिएन के।
हजुर हजुर।
अनि गाडी हल्लिँदाखेरि चाहिँ अब बाबु 6 महिनाको बच्चा, मैले चाहिँ अब त्यो सिट पक्रिनु छोडेर छोरोलाई यसो गरेर पक्रिएँ के। त्यो गाडी कतिखेर पल्टियो, बाबु कहाँ पुग्यो मेरो काखबाट त्यो थाहा पाइनँ के।
आरिफजी चाहिँ 6 महिनाको बेला चाहिँ त्यत्रो ठुलो एक्सिडेन्टमा पर्नु भएको।
ठुलो थियो बाबु, ठुलै, अनि अब आफू दुब्लो पातलो थिएँ, अब सानै उमेर होइन त्यतिखेर,
हजुर, कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
16 वर्षको।
16 वर्ष है। रमाइलो गर्दा गर्दै पढाइ चाहिँ अलिअलि कमजोर कमजोर नै रहेछ भनेपछि चाहिँ
कमजोर भन्दाखेरि पनि त्यस्तो फेलै गर्ने कमजोर पनि नै, कहिल्यै पनि फेल गरेन मेरो छोराले।
ठिक्क।
अहिलेको जमानामा पनि घर व्यवहार चलाएर बस्ने केटी खोजेर हुन्छ होइन त? अहिले त छोरासँग हिँड्ने केटी चाहियो। मेरो छोराले सङ्घर्ष गर्छ भने त बुहारीले पनि त गर्नु पर्यो।
हजुर।
भनिहाल्छन् यस्तो गाउनु हुँदैन, किन यसरी पठाएको छोरालाई, यस्तो हुँदैन, हाम्रोमा गुनाह लाग्छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ प्रकाशको साथमा र आज पनि मसँग कुराकानीको लागि स्पेसल गेस्ट आइसक्नु भएको छ। आज चाहिँ मसँग the voice of Nepal season 2 का आरिफ रौफ, जसले चाहिँ लाइभ राउन्डमा चाहिँ तहल्का मचाइराख्नु भएको छ। हजुर, आज चाहिँ मसँग हुनुहुन्छ उहाँकै मम्मी। आज चाहिँ हामी पेप्सी कोलामा आएर उहाँको पसलमा उहाँको मम्मीसँग कुराकानी गर्न गइरहेका छौँ। सो आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, एकदम राम्रो।
के छ हालखबर? आरिफजी अब भोइसमा हुनुहुन्छ होइन, लाइभ राउन्डमा पुगिसक्नु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
मलाई त यति खुसी लागेको छ कि कुरै नगर्नु। अब खुसीले त यस्तो मन गदगद हुन्छ नि। अब सबैले ओहो आरिफको मम्मी, मलाई पनि टिभीमा देखेँ नि त आरिफको सपोर्ट गरेको, ओहो आरिफको मम्मी भन्ने छ क्या मान्छेलाई धेरैलाई।
हजुर,
त्यो टोलमै अब बिजुली बजार टोलमै अब कतिले नचिन्थ्यो होइन मलाई, तर धेरैले चिन्न थालेछ क्या।
भनेपछि
म घरबाट त्यति निस्किन्न, घरभित्रै हुन्छु प्रायः जसो। अनि अहिले चाहिँ निस्किँदा ए आरिफको मम्मी भन्ने हुन्छ, रमाइलो लाग्छ क्या यो पल।
हजुर यो हजुर रमाइलो भइरहेछ भनेपछि छोराले चाहिँ एक प्रकारको आइडेन्टिफिकेसन चाहिँ तपाईँलाई दिइराख्नु भएको छ है।
अच्छा खुसी लाग्छ। हजुर
पसलमा आएको छौँ आज हामी होइन। यहाँ यो पसलमा चाहिँ नर्मली को बस्छ? आरिफ बस्नुहुन्छ कि तपाईँ बस्नुहुन्छ कि ड्याडी बस्नुहुन्छ कि?
होइन, हामी मम्मी बाबा भनेको कहिलेकाहीँ मात्रै आउने हो।
ए हजुर,
बाबुलाई यसो सपोर्ट गर्नलाई के गरेछ छोराले, उसलाई हौसला बढाउन मात्रै आउने हो। बाबु पनि बस्छ, बाहिरको कन्ट्याक्ट यताउति बाबुले हेर्छ। यहाँ अर्को भाइ राखेको छौँ हामीले, त्यो भाइले हो मोस्टली हेर्ने। त्यही
कति भयो आरिफजीले चाहिँ पसल गर्न थाल्नु भयो?
1 इयर, 1-1.5 वर्ष जति भइसक्यो होला।
1 वर्ष भयो है, 1.5 वर्ष भइसक्यो।
हजुर।
त्योभन्दा अगाडि अब सिङ्गिङमै हुनुहुन्थ्यो या पढाइ थियो आरिफजीको, के भनिदिनु न?
पढाइ मास्टर सकाइसकेको छ उसले, भर्खर सकाएको।
हजुर,
अनि सकाउँदाखेरि अब के गर्ने भन्दा चाहिँ अनिखेरि आफ्नै बिजनेस गर्छु म, अरू अफिसमा गर्न सक्दिनँ भनेको हुनाले चाहिँ उसले आफैले पसल खोल्यो।
अहिले भोइसमा गएर तहल्का मचाइराख्नु भएको छ होइन, भोटिङ पनि एकदम धेरै आइरहेछ आरिफजीको लागि होइन। आफैले चाहिँ कतिको भोट गर्दै हुनुहुन्छ?
गर्छु अलिअलि, फ्यानहरूले सपोर्ट गरिराख्नुपर्छ, खुसी लाग्छ।
अलिअलि मात्रै, अलिअलि मात्र गरेर भएन नि त, अब त टफ कम्पिटिसन।
गरेको छु आफूलाई अब चाहिने जति मैले गरिराखेको छु, त्यस्तो एकदम नै अब त्यसैमा लागि परौँ भन्ने चाहिँ छैन, गरिएको छ।
हजुर, अब कोही हजुर
अब आफ्नो छोराले जितोस्, अगाडि बढोस्, मैले भोट गर्दाखेरि मेरो छोरा अगाडि बढ्छ भने मैले किन नगर्ने होइन, त्यही भएर गर्ने।
हजुर हजुर, त्यस्तो अब कोही कोहीले त अब पैसा यति धेरै लगानी गरेर भोट गर्न लगाउनुहुन्छ नि त, त्यस्तो चाहिँ छैन है।
त्यस्तो छैन भाइ, हामी त्यस्तो लगानी गराएर उ गरेको छैन।
अब भोइसमा जानुभन्दा अगाडि चाहिँ आरिफजी पसल गर्नुहुन्थ्यो होइन, बिजनेस।
आफ्नै बिजनेसमा बिजी छ। हजुर,
त्योभन्दा अगाडि अब पढाइ मास्टर गरिसक्नु भएको छ आरिफजीले। सिङ्गिङमा चाहिँ कस्तो हुनुहुन्थ्यो? बच्चा बेलैदेखि हो कि?
बच्चा बेलादेखि नै हो।
बच्चा बेलादेखि।
उसले कतै सिक्या पनि होइन, केही पनि होइन। गाना गाउने स्कुलमा पनि उसले फर्स्ट प्राइज जितेर ल्याउँथ्यो, कलेजमा पनि उसले the best vocal भनेर जितेर ल्याउँथ्यो, खुसी लाग्थ्यो।
हजुर
घरमा पनि ऊ आफ्नो रुम लक गरेर ऊ गिटारमै मस्त हुन्थ्यो।
हजुर।
बाबु खाना खान आऊ भनेर बोलाउनु पर्थ्यो उसलाई।
भनेपछि लक गरेर एकदम म्युजिकमै। हजुर
एकदम उसको रुम नै म्युजिक रुम छ उसको।
हजुर, एकदमै प्राउड फिल गरेर राख्नु भएको छ है।
एकदम प्राउड फिल छ, एकदम प्राउड फिल गराएको छ छोराले, एकदम खुसी छु।
हजुर, जति बेला आरिफजीले चाहिँ अब भोइसमा जान्छु भनेर सोच्नुभयो होइन, तपाईँको रियाक्सन कस्तो थियो?
जाऊ,
हजुर
मेरो छोराको खुसीमा म धेरै खुसी हुन्छु, म साथ दिन्छु मेरो छोरालाई र हामी सबैले नै साथ दिएका छौँ।
हजुर
मैले मात्रै होइन, मेरो छोरीले मात्रै होइन, उसको बाबाले मात्रै होइन, मेरो रिलेटिभहरूले पनि सबैले साथ दिएको छ बाबुलाई।
हजुर,
सबै खुसी छन् ऊ भोइसमा गएको, उसको आवाज सुनेर सबै दङ्ग पर्छ।
तपाईँ चाहिँ कतिको दङ्ग पर्नु?
अब मेरो त कुरै नगर, सीमै छैन। अब
सीमै छैन है। तपाईँ चाहिँ खासमा के गर्नुहुन्छ? अब पसलमा त आरिफजी बस्नु हुँदो रहेछ होइन?
म चाहिँ त्यत्तिकै घरमा बस्छु, हाउसवाइफ।
हाउसवाइफ। हाउसवाइफ है।
छोराछोरीलाई सपोर्ट गर्ने, ओहो मेरो बच्चाले राम्रो गरेछ भन्ने हौसला बढाउने, त्यही हो मेरो काम। मेरो छोराछोरीलाई टाइममा खुवाउने, श्रीमानलाई टाइममा खुवाउने, त्यति मेरो काम।
हजुर, अहिले आरिफ
अनि एउटा सानो संस्थामा पनि आबद्ध छु, वृद्ध नागरिक सेवा समाज भन्ने छ हाम्रो चाबेलमा गणस्थान, त्यसमा चाहिँ म एउटा वृद्ध नागरिक समाज सेवा।
ए कस्तो खालको केही भनिदिनुहोस् न। वृद्ध नागरिक कस्तो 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 काम हुन्छ त्यो वृद्धहरूको?
यो हामी वृद्ध वृद्धाहरूलाई चाहिँ हामीले यसो अब हौसला बढाउने के छ तपाईँहरूको स्वास्थ्यको बारेमा हामीले टाइम टाइममा उनीहरूको स्वास्थ्यको चाहिँ स्वास्थ्य परीक्षण गराइराखेका हुन्छौँ, स्वास्थ्य शिविर राखेका हुन्छौँ। उनीहरूलाई तीर्थ लैजाने, उनीहरूलाई घुम्न लैजाने, उनीहरूलाई हप्ताको 15 दिनको एकचोटि, महिनाको एकचोटि संस्थामै बोलाएर मनोरञ्जन दिने, भजनमा आबद्ध गराउने, त्यस्तो चाहिँ गराउँछौँ हामी।
कतिजनाको सहकार्य छ त्यो संस्थामा चाहिँ, केही भन्नुहोस् न।
कस्तो सहकार्य भन्नाले हामी छौँ 15-20 जना जति।
15-20 जना हुनुहुन्छ।
हजुर, अब बुढा बा आमाहरू चाहिँ धेरै हुनुहुन्छ,
बुढा बाबाआमाहरू चाहिँ धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ, उहाँहरू चाहिँ आउनुहुन्छ।
यो हजुर, यो कार्य पनि एक प्रकारको एकदम सेवामूलक कार्य हो होइन? कतिको आनन्द मिल्छ यस्तो कार्य गर्दा चाहिँ?
धेरै आनन्द मिल्छ बाबु, धेरै आनन्द मिल्छ। आफ्नो बाबुआमा जस्तै सम्झेर उहाँहरूलाई गर्नु पाउँदाखेरि, उहाँहरूको सेवा गर्नु पाउँदा, उहाँहरूलाई घुमाउनु पाउँदा यति आनन्द लाग्छ कि कुरै नगर।
जस्तो अब आरिफजीको कुरा गर्नु पर्दाखेरि चाहिँ भोइसमा चाहिँ एकदमै धेरै चर्चित हुनुभएको छ, नेपालमा मात्र होइन विश्वभरि जतिजना नेपालीहरूले भोइस हेर्नुहुन्छ उहाँको प्रिय भइसक्नु भएको छ होइन। तपाईँलाई चाहिँ मेसेज आउँछ कि आउँदैन? अब तपाईँको पर्सनली मेसेजहरू कस्तो कस्तो आउँछ अब टोलतिर हिँड्दा होइन,
सबैजनाले खुसी जनाउँछ, ल बधाई छ तपाईँलाई, बाबु त यस्तो अगाडि बढिसकेछ नि, बधाई छ भन्दा आफ्नो यस्तो स्माइल निस्किन्छ, अरू के छ,
कस्तो निस्किन्छ अरे?
यस्तो आनन्द।
ओके, आरिफजीको ड्याडीलाई देखिनँ मैले होइन, ड्याडी बाहिर हुनुहुन्छ।
ड्याडी त आउट अफ भ्याली हुनुहुन्छ होइन। हजुर,
आरिफजी र आरिफजीको बहिनी अनि तपाईँहरू दुईजना है जम्मा चारजना।
हामी 4जना छौँ, उहाँ आज मात्रै जानुभएको, अब भोलि आइहाल्नुहुन्छ, त्यस्तै धेरै दिनको लागि जानुभएको होइन।
अब हजुर, अब बच्चा बेलाको कुरा गरौँ होइन, आरिफजीको नेचर कस्तो थियो?
चञ्चले, स्विट, अरूको मन नदुखाउने, अहिले पनि ऊ अरूको मन दुखाउँदैन, असाध्यै ज्ञानी छ। बाबु यस्तो तरिकाले हुँदैन भन्यो भने आ मम्मी भन्छ। सकेसम्म चाहिँ सबैलाई राम्रो गरौँ, आफू नखुवाएर पनि अरूलाई खुवाउँ भन्ने खालको छ, त्यस्तो स्विट छ है मान्छे चाहिँ।
जस्तो अब कुनै त्यस्तो इन्सिडेन्टहरू भएको छ आरिफजी को लाइफमा जो चाहिँ तपाईँ एकदमै बिर्सिन सक्नुहुन्न?
त्यो बाबु 6 महिनाको थियो, अनि हामी गाउँ गइरहेको थियौँ तराई सिरा होइन, जाँदाखेरि हिँडिराखेको नाइट बसमा गएको त्यतिखेर होइन, अनि गाडी पल्टियो के, थाहा थिएन के।
हजुर हजुर।
अनि गाडी हल्लिँदाखेरि चाहिँ अब बाबु 6 महिनाको बच्चा, मैले चाहिँ अब त्यो सिट पक्रिनु छोडेर छोरोलाई यसो गरेर पक्रिएँ के।
ए हजुर।
छोरोलाई यसो गरेर पक्रिसकेपछि गाडी कतिखेर पल्टियो, बाबु कहाँ पुग्यो मेरो काखबाट त्यो थाहा पाइनँ के। होस आइसकेपछि बाबु खै भन्दा अरू मान्छेले बोकिराखेको क्या।
ए कति लाग्यो रिकभर हुनुलाई चाहिँ?
त्यस्तो हामीलाई चोटपटक केही लागेको थिएन। अब त्यो गाह्रो हुन्छ रिकभर हुन पनि, धेरै टाइम लाग्यो।
धेरै टाइम लाग्यो है।
हजुर,
भनेपछि त्यो चाहिँ अब आरिफजी चाहिँ 6 महिनाको बेला चाहिँ त्यत्रो ठुलो एक्सिडेन्टमा पर्नु भएको।
ठुलो थियो बाबु, ठुलै, अनि अब आफू दुब्लो पातलो थिएँ, अब सानै उमेर होइन त्यतिखेर,
हजुर, कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
16 वर्षको
16 वर्ष है।
16 वर्षको थिएँ। अनि बाबु खस्यो, थाहा पाइनँ, अरूले बोकेर उभिएको थियो छोरो।
सबैजना तिनजना?
3जना थियौँ, बाबु नानु त जन्मेकै थिएन त, नानु त 3जना
हजुर, नानु जन्मेको थिएन होइन, तिनैजना गाउँ गएको बेला चाहिँ त्यस्तो ठुलो एक्सिडेन्ट भएको रहेछ। तपाईँहरूलाई चाहिँ त्यति धेरै चोटपटक लागेन या?
लागेन।
हजुर
अनि आरिफको ड्याडीलाई चाहिँ अलिकति यस्तोमा चोट लागेको,
बच्चा बेला चाहिँ एकदम बिर्सिन नसक्ने घटना भएको रहेछ नि त।
त्यही हो, नत्र त्यस्तो अरू केही छैन आरिफको लाइफमा त्यस्तो गर्नु।
बच्चा बेला चाहिँ पढाइतिर कस्तो हुनुहुन्थ्यो? म्युजिक?
म्युजिकमा बढी जाने, पढाइमा चाहिँ फेल चाहिँ कहिल्यै नगर्ने, ठिक्क तरिकाले उपास गर्दै जाने, तर म्युजिकमा चाहिँ बढी हो, मनोरञ्जनमा चाहिँ धेरै अगाडि हो।
हजुर हजुर। भनेपछि हजुर हजुर। भनेपछि
रमाइलो गर्नु भनेपछि केही चाहिँदैन उसलाई, खाना पनि छोड्छ उसले।
रमाइलो गर्न, अब रमाइलो गर्दा गर्दै पढाइ चाहिँ अलिअलि कमजोर कमजोर नै रहेछ भनेपछि चाहिँ
कमजोर भन्दाखेरि पनि त्यस्तो फेलै गर्ने कमजोर पनि नै, कहिल्यै पनि फेल गरेन मेरो छोराले, पास गर्दै गयो।
ठिक्क। हजुर,
खुसी पनि लाग्थ्यो, कहिलेकाहीँ कराइन्थ्यो पनि, त्यही हो, ए बाबु अझै राम्रो मार्क्स आउनु पर्यो भनेर कराइन्थ्यो, त्यही हो।
त्यही हो होइन। अहिले त अब धेरै नै चर्चा चुलिराखेको छ होइन आरिफजीको। ए के छ, गर्लफ्रेन्डहरू कतिको हुनुहुन्थ्यो? तपाईँलाई केही कुरा सेयर हुन्थ्यो कि हुँदैन थियो? आरिफजीले गर्नुहुन्थ्यो?
केटीहरू त धेरै साथी छन्, अनगिन्ती नै छन् बाबु।
हजुर हजुर।
अब गर्लफ्रेन्डै भनेर चाहिँ अहिले त्यति छैन,
बिहा गर्ने उमेर पनि भइरहेछ होइन,
अब चाहिँ खोजेर गर्नु पर्ला।
कस्तो खालको केटी चाहिएछ?
अब बाबु जस्तो छ अब त्यस्तै खालको चाहियो नि केटी त, होइन र?
हजुर, घर व्यवहार सम्हाल्ने।
घर व्यवहार सम्हाल्ने चाहिएन मलाई, मेरो छोरासँग काँधमा काँध मिलाएर हिँड्ने चाहियो।
ए हजुर, कस्तो राम्रो विचार।
घर व्यवहार चलाउनु त म छँदैछु नि, होइन र?
मेरो म
अहिलेको जमानामा पनि घर व्यवहार चलाएर बस्ने केटी खोजेर हुन्छ, होइन त? अहिले त छोरासँग हिँड्ने केटी चाहियो। मेरो छोराले सङ्घर्ष गर्छ भने त बुहारीले पनि त गर्नु पर्यो, मिलाएर हिँड्ने चाहियो।
हजुर, काँधमा काँध मिलाएर हिँड्नु पऱ्यो होइन त?
मलाई चाहिँ त्यस्तो चाहिन्छ है।
हजुर
म चाहिँ त्यो घर व्यवहार चिया पकाएर देऊ, भात पकाएर बसेको बेला गर्नु पनि पर्छ।
हजुर
ऊ घर बसेको बेला अब मैले पकाएर दिँदा पनि अलिकति अप्ठ्यारै होला, होइन र?
हजुर।
तर ऊ खटिरहेको बेला त मैले दिँदा त कुनै पाप लाग्दैन, आमै जस्तो भएर बस्नुपर्छ।
भनेपछि हजुर, भनेपछि तपाईँ चाहिँ अब बुहारीलाई कन्ट्रोल गर्ने खालको सासू चाहिँ पटक्कै हुनुहुन्न होइन?
छैन म। मेरो छोरा स्विट छ भने मलाई स्विट बुहारी चाहियो।
हजुर
त्यस्ता अब अर्काको आमा भनेर हेला गर्ने बुहारी पऱ्यो भने त अब त्यो पछि देखा जाला, होइन?
हजुर हजुर।
पछि
पछिको कुरा के हुन्छ? तपाईँलाई पनि हेला गर्यो भने त तपाईँले पनि अलिकति स्ट्रिक्ट त गर्नु पर्यो।
हुन्छ नै होला, हुन्छ नै होला, होइन?
हजुर हजुर
म नै एकदम 100% नै राम्रो हुन्छ पनि भन्न सक्दिनँ, होइन?
हजुर हजुर।
त्यो त जसको पनि हुन्छ फ्यामिलीमा। तर मलाई चाहिँ स्विट बुहारी आओस्, मेरो छोरासँग काँधमा काँध मिलाएर हिँड्ने बुहारी आओस्, होइन केही नगर्ने घरमै भात पकाएर बस्ने भन्ने चाहिएन, चाहिएन मलाई।
त्यस्तो खालको बुहारी चाहिँ चाहिएन। म्युजिकल ब्याकग्राउन्ड पनि थिएन होइन तपाईँहरूको, कि तपाईँ गाउनुहुन्छ या ड्याडी गाउनुहुन्थ्यो, के छ?
गाउने भन्दाखेरि त्यस्तो गाउँदैनौँ हामी।
त्यस्तो गाउनुहुन्न थियो, त्यही पनि त्यति धेरै प्यासन लिएर अगाडि बढेर अहिले टप 12मा पुग्नु भएको छ, लाइभ राउन्डमा पुग्नु भएको छ, भोटहरू दह्रो आइरहेछ आरिफलाई होइन। कसरी सम्भव भयो यो? बच्चैदेखि अब गाउनुहुन्थ्यो, तपाईँहरूको त ब्याकग्राउन्ड पनि थिएन नि त, कतिको गाह्रो के थियो? गाह्रो सजिलो केही थियो?
यस्तो भाइ हेर्नु, अब हामी मुस्लिम कल्चरको मान्छे, अब अब्जेक्सन त आइहाल्छ।
हजुर
मुस्लिमहरूले गाउनु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने त धेरै कुरा उठ्यो, होइन?
हजुर।
तर उठे पनि मेरो छोराको लागि चाहिँ म अब त्यो हेर्दिनँ क्या। मेरो छोरा खुसी छ नि, म मेरो छोरालाई हेर्छु क्या, म त्यो हेर्दिनँ क्या, जसले जे भने पनि।
यस्तो मुस्लिम कम्युनिटीमा चाहिँ अब नगाउनु भन्नुहुन्छ प्राय होइन, कतिको दबाबहरू पनि आयो होला होइन, के सेयर गरिदिनुहोस् न।
नगाउनु भन्दा रहेछ। त्यस्तो दबाब भन्नाले पनि अब भनिहाल्छन्, यस्तो गाउनु हुँदैन, किन यसरी पठाएको छोरालाई, यस्तो हुँदैन, हाम्रोमा गुनाह लाग्छ भन्ने पनि छ। मान्छे भएर जन्मिसकेपछि एउटा केही त गर्नु पर्यो नि हौ, होइन र?
हजुर
मेरो चाहिँ धारणा हामीले नराम्रो काम गरेर हिँडेको छैन, आखिर एउटा मनोरञ्जन गाउनु एउटा मनोरञ्जन इन्टरटेनमेन्ट त हो नि, होइन र?
हजुर
भनेपछि मेरो छोरा त्यसैमा गयो, म मेरो छोराको साथमा छु। कसले के भन्छ भनेर त्यो पछाडि हेर्ने होइन कि दायाँ बायाँ हेर्ने होइन, म मेरो छोरालाई हेर्छु।
हजुर।
म चाहिँ त्यस्तो खालको आमा परेँ। बाबा पनि त्यस्तै हुनुहुन्छ, बहिनी झन् 100% सपोर्टेड छ, त्यस्तो छ। हामी चारजना फ्यामिली चाहिँ
त्यस्तो कुनै हजुर, त्यस्तो कुनै मोमेन्ट छ जति बेला चाहिँ आरिफजीले चाहिँ चित्त दुखाउने या नराम्रो काम गर्नुभएको कुनै मोमेन्टहरू छ?
एकअर्कालाई एकदम सपोर्टेड गर्ने खालको। नराम्रो काम भनेको बाबु बढी यही अब गाउने यताउतिमा भनेर बढी हिँड्थ्यो क्या ऊ, हिँड्ने बाबु नहिँड यसरी, दिनभरि जहाँ गए पनि राति चाहिँ घर आऊ।
हजुर हजुर।
अन्त होइन मामु यस्तोमा कन्सर्ट रहेछ, साथीहरूसँग गएको, उसलाई अब गाना भनेपछि मनपर्ने, गएको भन्दा नजाऊ चाहिँ भन्थेँ मैले।
धेरै अब धेरै हजुर,
तर त्यस्तो नराम्रो उसले चित्त दुखाउने भन्ने चाहिँ छैन मेरो छोराले।
अलिकति चित्त चाहिँ धेरै राति राति कन्सर्टमा हिँड्दा चाहिँ अलिकति घर नआउँदा चाहिँ चित्त दुख्छ होइन त?
चित्त दुख्छ। उसको साथीहरू पनि धेरै गाउनेपट्टि छन्, भन्दाखेरि साथीहरूले आऊ न भनेपछि उसले नाइ भन्न सक्दैन।
हजुर।
साथी चाहिँ उसको धेरै नै छन् के, हुनुभन्दा पनि बढी छन् क्या साथी। आरिफको चाहिँ त्यस्तो छ।
जस्तो अहिले टप 12बाट टप 10मा परिसक्नु भएको छ होइन आरिफजी, जस्तो फ्यानहरूले भोट त गरिराख्नु भएको छ होइन, धेरै नै गरिराख्नु भएको छ, तपाईँले चाहिँ कसरी अब आग्रह गर्नुहुन्छ उहाँलाई भोट गर्नुहोस्, जिताउनुहोस् भनेर उहाँको फ्यानहरूलाई जसले गर्नु भएको छैन भोट होइन, कसरी?
हजुर, त्यो त म सबैलाई भन्छु कि मेरो छोरा राम्रो सिङ्गर छ र अगाडि पनि धेरै राम्रो गर्नेछ उसले होइन। त्यसैले म सबैलाई भन्न चाहन्छु कि मेरो छोरालाई प्लिज भोट गर्नुहोस्। मेरो छोरा चाहिँ एकदम नै अगाडि बढ्न चाहन्छ गायकीमा होइन। ऊ राम्रो पनि छ र उसले राम्रो गर्दै गएर पनि राखेको छ होइन, र जानेछ भनेपछि सबै विश्वास छ मलाई र तपाईँहरूले पनि विश्वास गरिदिनुहोस्, यही छ आग्रह।
विश्वास हुनु? जस्तो टप 10 भइरहेछ अहिले, दुईजना त एलिमिनेट भइसक्नु भएको छ। आरिफजीदेखि बाहेक चाहिँ तपाईँलाई को मनपर्छ? आफ्नो छोरा त जसलाई पनि मनपर्छ, राम्रो पनि हुनुहुन्छ।
होइन भाइ, सबै राम्रा छन्, सबै स्विट लाग्छ मलाई, सबै नै राम्रो लाग्छ।
हजुर हजुर। एकजना पर्सनली चिनेको कोही छ तपाईँले?
मैले चिनेको कोही पनि छैन बाबु, मैले त्यहीँ गएर मात्रै चिने हो, सबैलाई देखे हो है, त्यस्तो उ गरेको छैन। अनि हेर्दाखेरि त सबै स्विट लाग्छ मलाई।
सबैजना राम्रो हुनुहुन्छ तर आरिफजीलाई।
राम्रो, कसैलाई पनि नराम्रो भन्नु हुँदैन, सबै आफ्नो ठाउँमा सबै छ के।
हजुर हजुर। जस्तो मलाई तपाईँलाई झट्ट हेर्दाखेरि तपाईँ गीत पनि गाउनुहुन्छ कि जस्तो लागिरहेछ होइन, एउटा सानो टुक्का कुनै तपाईँलाई मनपर्ने होइन आरिफजीको फ्यानको लागि
छैन छैन बाबु, मैले गाएको छैन। होइन बाबु, मलाई गाउनु नै आउँदैन त, मैले किन गाउने अब?
गीत, एउटै गीत गाउन आउँदैन
अब यसो अब त्यो नगरौँ अब प्लिज, अब त्यो चाहिँ नगर, त्यस्तो चाहिँ छैन।
थोरै गुनगुना गीत नगाए पनि तपाईँ सपोर्ट चाहिँ गरिराख्नु भएको छ भनेपछि। ओके अब हजुर, ओके अब चाहिँ हामी प्रोग्रामको लास्टमै छौँ होइन।
सपोर्ट गरिरहेको छु बाबुलाई।
लास्टमा फ्यानलाई पनि तपाईँले भनिसक्नुभयो भोट गर्नुहोस् भनेर, अब आरिफजीलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ हाम्रो इन्टरभ्यूबाट?
आरिफलाई के मेसेज दिन चाहन्छु भने मेरो छोराले राम्रै गर्दै जाऊ, अझै अगाडि बढ, यताउतिको टेन्सन लिएर नबस होइन, यताउतिको कुरा नसुन, आफूले कसरी गाउन सक्छु सकिन्छ त्यसलाई मात्रै फोकस देऊ होइन, त्यही भन्न चाहन्छु।
धेरै गर्नु छ होइन,
अहिले धेरै अगाडि बढ्नु छ, धेरै गाउनु छ भनेपछि आफूलाई कसरी अझै राम्ररी माझ्ने प्र्याक्टिस गर, अझै राम्रो गर भन्न चाहन्छु।
टाइम दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र आरिफजीलाई पनि एकदमै धेरै शुभकामना छ।
हजुर, धन्यवाद भाइलाई पनि यहाँसम्म आइदिनु भयो है, त्यसको लागि धेरै धेरै आभारी छु। कहाँदेखि मलाई अब आउनु आउनु भन्दा पनि 1 घन्टा कुर्नुभयो है, ल धेरै धन्यवाद है तपाईँलाई।
हजुर हजुर, thank you so much.